सम्पूर्णजनलाई फेरि पनि जय मसीह।
जय मसीह।
तपाईँहरूलाई हामी फेरि स्वागत गर्न चाहन्छौँ हाम्रो यो डिपर च्यानलमा, जहाँ चाहिँ हामीले सुव्यवस्थित ईश्वरशास्त्रको विषयमा अध्ययन गरिरहेका छौँ। अनि गएको दिन हप्ताहरूमा चाहिँ हामीले परमेश्वरको गुणको विषयमा जुन चाहिँ बाँड्न सकिँदैन मानिस जातिमा, त्यो गुणको विषयमा चाहिँ हामीले हेरिरहेका थियौँ, जसमा चाहिँ स्वतन्त्रताको विषयमा हामीले भिडियो बनाइसकेका छौँ र अपरिवर्तनशीलताको विषयमा पनि हामीले भिडियो बनाइसकेका छौँ। आशा छ तपाईँहरूले त्यो भिडियोहरू हेरेर जानकारी लिनुभएको छ र आशिष पाउनुभएको छ है त। तर आजको बसाइमा चाहिँ हामी परमेश्वरको अर्को एउटा बाँड्न नसक्ने गुण जो चाहिँ अनन्तता हो है त, त्यसको विषयमा चाहिँ हामी हेर्नेछौँ, बुझ्नेछौँ। अब यो भन्ने बित्तिकै तपाईँहरूलाई भजन सङ्ग्रहको पुस्तकको याद आइसक्यो होला, त्यसपछि प्रकाशको पुस्तकको पनि याद आइसक्यो होला। यद्यपि हामी पढेर सुनाउनेछौँ भजन सङ्ग्रह 90:2, जहाँ चाहिँ यस्तो लेखिएको छ है त। भजन सङ्ग्रह 90:2, पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा पृथ्वी र संसार तपाईँले सृष्टि गर्नुभन्दा अघिदेखि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। यसो गरी म प्रकाश 1:8 पनि पढिदिनेछु। यसो लेखिएको छ, अल्फा र ओमेगा, सुरु र अन्त म नै हुँ, परमप्रभु भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो आउनुहुनेछ, जो सर्वशक्तिमान हुनुहुन्छ। अब यी पदहरूबाट तपाईँहरूले बुझि नै सक्नुभयो कि परमेश्वरको चाहिँ न सुरु छ न अन्त नै छ। उहाँ चाहिँ अनादिदेखि अनन्तसम्म रहिरहनुहुने परमेश्वर हुनुहुन्छ। तर आजभोलिको संसारमा विज्ञानले प्रगति गरेको अनुसारले मान्छेहरूले आफ्नो दिमाग लगाएर के कुरा गर्छन् भने जुनसुकै कुरा आउनलाई चाहिँ केही न केही वस्तु हुनुपर्छ। कुनै पनि भौतिक कुरा निस्किनलाई अथवा कुनै जीवित कुरा निस्किनलाई चाहिँ त्यहाँ अर्को एउटा चिज हुनुपर्छ, त्यसरी चाहिँ आयो भनेर भन्छ है त। तर होइन, बाइबलले हामीलाई के भन्छ भने परमेश्वर नै सबै कुराको सुरुवात हुनुहुन्छ। परमेश्वरले नै सबै कुराहरू बनाउनु भयो, तर उहाँ आफैको सुरुवात चाहिँ हामी कहीँ पनि पाउँदैनौँ। उहाँ चाहिँ सधैँभरि अस्तित्वमा हुनुहुन्थ्यो, सधैँभरि हुनुहुन्छ। अनि त्यसै गरी परमेश्वरले चाहिँ भूत, भविष्य र वर्तमान काललाई चाहिँ स्पष्ट गरी देख्नुहुन्छ है। जुन कुरामा चाहिँ हामी कहिलेकाहीँ कन्फ्युज हुन्छ, यो कसरी हुनसक्छ, किनभने हामी हाम्रो मानव बुद्धिले, हाम्रो समाजले चाहिँ त्यो कुरालाई बुझ्नलाई चाहिँ अलिक गाह्रो पर्छ है त। तर हामी जब परमेश्वरको दृष्टिकोणबाट हेर्छौँ भने साँच्चै नै परमेश्वर चाहिँ समयदेखि बाहिर हुनुहुन्छ र उहाँले चाहिँ समयहरूलाई चाहिँ मजाले देख्नुहुन्छ। अनि उहाँ चाहिँ ती कुराहरूभन्दा अति नै सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुराहरू चाहिँ हामी देख्छौँ। अनि अझै कुराहरू चाहिँ अझै हामी बुझ्नेछौँ।
हो, अब यो विषय चाहिँ परमेश्वरको अनन्तता उहाँको सबैभन्दा महान गुण जस्तै छ, जुन कुरा चाहिँ हामी मानिसहरूलाई बुझ्न एकदमै गाह्रो पनि छ, किनकि हामी एकदमै समयमै जन्मेको मानिसहरू हौँ। हामी समय अनुसार नै हामी बिताउँदै आएको छौँ। समय अनुसार हामी सुत्छौँ, समय अनुसार हामी खान्छौँ, हामी उठ्छौँ, काम गर्छौँ। अब हाम्रो पुरै जीवन चाहिँ समय अनुसार के हो, समयले हामीलाई राज्य गर्छ, तर परमेश्वरलाई चाहिँ समयले राज्य गर्दैन। तर बरु परमेश्वरले नै समयलाई राज्य गर्नुहुन्छ, किनकि समयको सृष्टिकर्ता परमेश्वर नै हुनुहुन्छ। उत्पत्तिको पुस्तक हेर्दाखेरि उत्पत्ति 1:1 परमेश्वरले सबै कुरालाई सृष्टि गर्नुभएको छ। अनि पहिलो दिनमा उत्पत्ति 1:5 परमेश्वरले उज्यालो बनाउनु भएको छ। 1:5 परमेश्वरले उज्यालोलाई दिन भन्नुभयो र अन्धकारलाई रात भन्नुभयो, अनि साँझ पर्यो र बिहानी भयो। पहिलो दिन, यहाँ चाहिँ समयको सुरुवात पहिलो दिन भएको छ। त्योभन्दा पहिले दिन रात थिएन, किनकि परमेश्वरले समयलाई सृष्टि गर्नुभएको थिएन। भनेको परमेश्वरले समयलाई सृष्टि गर्नुभएको छ भने परमेश्वरले समयलाई उत्तर दिन पर्दैन, तर समयले चाहिँ परमेश्वरलाई उत्तर दिनुपर्छ। परमेश्वरको माग, परमेश्वरको आज्ञानुसार गर्नुपर्छ। जसरी हामी यहोशूको समयमा देख्न सक्छौँ, जब लडाइँ भइरहेको थियो अनि दिन सक्न लागेको थियो, यहोशूले प्रार्थना गर्यो, परमेश्वर सूर्यलाई रोक्नुहोस्, सूर्यलाई चाहिँ अदियोस् भनेर प्रार्थना गर्यो। अनि परमेश्वरले चाहिँ धेरै घन्टासम्म आकाशमा सूर्यलाई रोक्नुभयो, थाम्नुभयो, अब अगाडि चाहिँ जान पाउँदैन। यो दिन परमेश्वरको आज्ञानुसार मात्रै राततिर जान पाउँछ भनेर त्यहाँ इतिहासको कुराहरूमा सबजनालाई देखेको यो दिन कसरी लामो भयो, त्यो चाहिँ परमेश्वरको जनहरू त्यो लडाइँमा विजय पाओस् भनेर परमेश्वरले दिनलाई लम्ब्याउनु भएको थियो, किनकि उहाँ चाहिँ समयको सृष्टिकर्ता हुनुहुन्छ र समयको राजा हुनुहुन्छ।
अब समय चाहिँ परमेश्वरमा निर्भर रहन्छ, हामी जस्तै हुनुहुन्न, तर परमेश्वर चाहिँ समयभन्दा बाहिर, होइन भाइ?
हो नि, साँच्चै नै एउटा अचम्मको कुरा अब भन्न चाहन्छु परमेश्वरको विषयमा, जो चाहिँ साँच्चै नै उहाँ समयभन्दा बाहिर हुनुहुन्छ। अनि समयलाई जब उहाँले हेर्नुहुन्छ, उहाँले भूत, वर्तमान र भविष्यकाललाई चाहिँ मजाले देख्नुहुन्छ है त। अनि त्यही कारणले बाइबल चाहिँ अचम्मको पुस्तक हो। अनि उहाँले यहाँ घरिघरि भन्नुहुन्छ, म चाहिँ यी कुराहरूलाई देख्छु र यी कुराहरूलाई भन्छु। अनि मानव जातिले चाहिँ यो कुरा बुझ्न अलिकति गाह्रो पर्छ। एकचोटि पदहरू पढ्दै अनि हामी बुझ्नेछौँ है त। यही भजन सङ्ग्रह 90:4 किनकि 1000 वर्ष त तपाईँको दृष्टिमा बितेर गएको हिजो जस्तो मात्र हो, रातको एक पहर जस्तो मात्र हो। त्यसै गरी हामी दोस्रो पत्रुसमा पनि जानेछौँ, 3:8 यसो लेखिएको छ, तर प्रियहरू, यस एउटा कुराको विषयमा अन्जान नरहो, प्रभुका निम्ति एक दिन 1000 वर्ष जस्तो हो र 1000 वर्ष एक दिन जस्तो हो। अब यसले भन्न खोजेको के हो त भन्दाखेरि परमेश्वर चाहिँ हरेक कुरालाई याद गर्नुहुन्छ, हरेक कुरा सम्झनुहुन्छ, हरेक कुरालाई चाहिँ थाहा छ। किनभने हिजोको दिन जस्तो मात्रै हो। जस्तै अब हामीलाई पनि यसो विचार गऱ्यो भने हिजोको दिनको बारेमा चाहिँ हामी याद गर्न सक्छौँ र त्यसको विषयमा हामी फर्र भन्न सक्छौँ। तर 10 वर्ष अगाडिको, 20 वर्ष अगाडिको कुराहरू चाहिँ हामी भन्न सक्दैनौँ है त। तर परमेश्वरको निम्ति यो चाहिँ केही होइन है त। यो चाहिँ एक पहर होइन भनेको 4-5 घन्टा जस्तो बितेको जस्तो मात्रै हो। अनि उहाँ चाहिँ सबै कुरा भन्न सक्नुहुन्छ, सबै कुरा गर्न सक्नुहुन्छ। अनि अचम्मको कुरा के हो भने हामी मानिस जातिले चाहिँ कहिले पनि भविष्यको कुरा देख्न सक्दैनौँ। हामी योजना बनाउँछौँ यो यो गर्नुपर्छ भनेर, तर हामीलाई थाहा छैन त्यो हुन्छ हुँदैन। तर परमेश्वरलाई थाहा छ त यो कुरा चाहिँ हुन्छ, यो कुरा चाहिँ भएरै छोड्छ। जसरी उहाँले पत्रुसलाई पनि एउटा भविष्यवाणीसहित भन्नुभयो, तिमीले चाहिँ 3 चोटि मलाई इन्कार गर्छौ र भाले बाँच्छ, होइन? अनि साँच्चै यो कुरा पुरा पनि भयो। अनि येशू प्रभुले अर्को भविष्यवाणी के गर्नुभयो भने म चाहिँ 3 दिनपछि जिउँदो हुन्छु है, अनि तिमीहरूले चाहिँ मलाई गालिलमा भेट्नेछौ। कति मजाले भन्नुभयो त, देखेको जसरी। अनि साँच्चै उहाँ देख्न पनि सक्नुहुन्छ। त्यसै गरी हामी यशायाको पुस्तकमा जाउँ न। यशायाको पुस्तक 45को म 21 पढेर सुनाउनेछु। अनि यसबाट के भन्दैछ तपाईँहरूले बुझ्नुहुनेछ है त। 21मा बताओ, 20देखिबाट नै, हे जाति जातिबाट उम्केकाहरू हो, भेला भएर आओ, एकसाथ नजिक आओ, जसले आफ्नो खोपिएको मूर्तिको काठ खडा गर्छन् र बचाउन नसक्ने देवतालाई प्रार्थना गर्छन्, तिनीहरूसँग केही ज्ञान छैन। बताओ र तिनीहरूलाई नजिक ल्याऊ, तिनीहरूले आपसमा सल्लाह गरून्, कसले प्राचीन कालदेखि यो सुनाएको छ, कसले त्यस समयदेखि यो कुरा बताएको छ? के म परमप्रभुले होइन र? अनि म बाहेक अरू कुनै परमेश्वर छैन, एक धर्मी परमेश्वर र उद्धारकर्ता म बाहेक अरू कोही पनि छैन। अब परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ, प्राचीन कालदेखिको कुराहरू चाहिँ म बताउँदैछु, म भन्दैछु भनेको उहाँले बितेको कुराहरूलाई पनि स्पष्ट गरी भन्नुहुन्छ र आउन लागेको कुराहरूलाई पनि उहाँले स्पष्टसँग बताउनुहुन्छ। कारण उहाँ चाहिँ समयदेखि बाहिर हुनुहुन्छ अनि उहाँले सबैलाई एक समान देख्नुहुन्छ र हामीलाई भन्नुहुन्छ। तर हामीलाई चाहिँ यो बुझ्न गाह्रो छ है त। यद्यपि आशा छ यो खण्डहरूबाट तपाईँले बुझ्नुभएको छ, होइन त दाइ?
हो, परमेश्वर समयभन्दा बाहिर हुनुहुन्छ। अनि त्यो भन्दाखेरि कहिलेकाहीँ हामीलाई लाग्छ अब परमेश्वरले चाहिँ इतिहासमा काम गर्नुभएको छैन जस्तै छ, अथवा परमेश्वरले चाहिँ समयलाई प्रभाव गर्नु हुनुहोला, तर त्यो पनि मिल्दैन है। अब हामी बुझ्न सक्छौँ बाइबल अनुसार जब परमेश्वर काम गर्नुहुन्छ उहाँ समयभित्रै आएर काम गर्नुहुन्छ। अनि यसको मुख्य उदाहरण अब बाइबलभरि हामी देख्न सक्छौँ, परमेश्वर समय अनुसार काम गर्नुभएको छ। परमेश्वरले चाहिँ यताउता काम गर्नुहुन्न, तर ठिक समयमा आएर उहाँको आफ्नो काम इतिहासमै समयमै उहाँको आफ्नो ज्ञान अनुसार उहाँको आफ्नो शक्ति अनुसार आएर काम गर्नुहुन्छ। तर यसको मुख्य उदाहरण चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। येशू चाहिँ समयभित्रै आउनुभयो, समयमै रहनुभयो। उहाँको जन्म, उहाँको बाल्यकाल, त्यसपछि उहाँको जीवन, उहाँको सेवकाई, उहाँको मृत्यु, उहाँको बढ्यौताई त्यो समयमै भएको थियो। अनि पावल प्रेरितले पनि हामीलाई यसको बारेमा सिकाएको थियो। गलाती 4 अध्यायमा 4:4 र 5 पदमा हामी अन्तिम गर्न चाहन्छौँ आज, किनकि समयको बारेमा भन्दाखेरि सबैभन्दा बहुमूल्य, सबैभन्दा राम्रो पदहरू चाहिँ यही हो, परमेश्वरको काम विषयमा यहाँ 4 अध्यायको 4 पदमा, गलातीको पुस्तकमै, तर जब समय पुरो भयो तब परमेश्वरले आफ्नो पुत्रलाई पठाउनुभयो जो स्त्रीद्वारा जन्मनुभयो, व्यवस्थाको अधीनतामा जन्मनुभयो, हामी धर्मपुत्र हुन पाऊँ भनेर यस व्यवस्थाको अधीनतामा भएकाहरूलाई दाम तिरेर छुटकारा दिनलाई जन्मनु भयो। अब यहाँ येशू ख्रीष्टको काम, उहाँ जन्मनुभयो, जिउनुभयो, मर्नुभयो, गाडिनुभयो र भरि उठ्नुभयो। उहाँ चाहिँ समयमै काम गर्नुभएको छ। अनि कुन समयमा? जब समय पुरा भएको थियो। परमेश्वर समयलाई राज्य गर्नुहुँदा ठिक समयमा उहाँले ध्यान दिनुभयो। सबै ज्ञान त्यसलाई सबै समयलाई हेरेर ल अब ठिक समय पुरो भयो, अब मेरो काम गर्न सक्छु भनेर परमेश्वरले भन्नुभएको छ। त्यसकारण जब हामी भन्छौँ परमेश्वर समयभन्दा बाहिर हुनुहुन्छ, अब हामी सोच्नु हुँदैन कि परमेश्वरले कहिले पनि समयलाई प्रभाव गर्नुहुन्न, तर हामी चाहिँ झन् उत्साहित हुन सक्छौँ। परमेश्वर बाहिर हुनुहुन्छ, सब हेर्नुहुन्छ, ठिक समय बुझेर समय पुरा भएको देख्नुहुन्छ अनि उहाँ चाहिँ आएर समयलाई प्रभाव गर्न सक्नुहुन्छ। हाम्रो फाइदाको लागि, मानिसहरूको मुक्तिको लागि, उहाँको सबै महिमाको लागि नै उहाँले यो काम मजाले सजिलो साथ गर्न सक्नुहुन्छ, किनकि उहाँ चाहिँ महान एक मात्रै सृष्टिकर्ता, समयको सृष्टिकर्ता पनि महान परमेश्वर उहाँ नै हुनुहुन्छ। ल आज आशा छ यसले तपाईँलाई पनि उत्साह दिएको छ। अब परमेश्वर सबै कुरा हेर्नुहुन्छ, ध्यान दिनुहुन्छ र काम पनि गर्न सक्नुहुन्छ। अनि उहाँ चाहिँ हाम्रो व्यक्तिगत जीवनमा पनि त्यही अनुसार गर्दै हुनुहुन्छ। फेरि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छौँ हाम्रो भिडियोहरू हेर्नुभएकोमा। आशा छ तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ, लाइक पनि गर्नुहोला। अनि आउने हप्ता हामी फेरि तपाईँहरूसँग भेट्नेछौँ। जय मसीह।
जय मसीह।